हेलो गाइज, नमस्ते and welcome back to my new video। आजको नयाँ भिडियोसँगै तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज भने म पाल्पा रामपुर नगरपालिका वडा नम्बर 9 मा रहेको यो जपकादीबाट तपाईँहरूलाई भिडियो देखाउँदैछु गाइज है। कस्तो लाग्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। आज म यो जपकादी बजारदेखि तपाईँहरूलाई भिडियो देखाउँदैछु गाइज है। यो देख्न सक्नुहुन्छ यतातिर यो भानुभक्त माध्यमिक विद्यालय रामपुर नगरपालिका वडा नम्बर 9 मा रहेको छ है। यहाँनिर यो स्वामी डाँडा भन्छ यसलाई। यहाँ स्वामीको रुख पनि देख्न सक्नुहुन्छ। यहाँनिर यस्तो राम्रो बनाइएको रहेछ अहिले चाहिँ, पहिलाभन्दा चाहिँ। ल हेर्नु, यहाँनिर यस्तो राम्रो बस्ने ठाउँ बनाइएको छ। अनि यहाँ सहयोग गर्नुहुने सम्पूर्णको नाम पनि नामसहित यतातिर लेखिएको रहेछ, देख्न सक्नुहुन्छ है। यसरी बार बेरेर सबैतिर सुरक्षित तरिकाले नानी बाबुहरू कतै नलुटोस् भनेर यस्तो सुरक्षित तरिकाले बार राखेर चौपारीमा बस्नको लागि यस्तो राम्रो बनाइएको छ गाइज है। एकदमै राम्रो छ जपकादीको बजार। अनि यो गाउँ देख्न सक्नुहुन्छ, यता कोट डाँडा भन्छ गाइज है। मैले पनि यहाँ पारी देख्न सक्नुहुन्छ, सिलुवा हो गाइज है, सिलुवा। अनि यता तलतिर यो डाँडा चाहिँ यो पिलुवा है। अनि यता घिनछाप देख्न सक्नुहुन्छ। यतातिर यो जपकादीको गाउँसँगै यता हात्ती लेकको डाँडा पनि देख्न सक्नुहुन्छ गाइज है। यो हात्ती लेकको डाँडा। अनि यो तल रहेको यो तामाखानी गाउँ पनि देख्न सक्नुहुन्छ गाइज, यस्तो राम्रो छ त्यहाँनिर। अनि पूर्व खोला गाउँपालिकामा पर्छ यो। अनि यता अर्खल डाँडा पनि देख्न सक्नुहुन्छ गाइज है। अर्खल डाँडा, आँपखरक सोती डाँडा, अनि यो मासतिरको गाउँ देख्न सक्नुहुन्छ गाइज। यो जपकादी बजार हो है, एकदमै राम्रो छ। यहाँनिर घुम्न आउनुभयो भने तपाईँहरू यो स्वामीको रुखमा यसरी कम्पाउन्ड घेरेर प्रतीक्षालय जस्तो एउटा बस्नको लागि यस्तो राम्रो व्यवस्था गरेको छ। यहाँ आएर चारैतिर हेरेर मनमोहक तरिकाको मनोरञ्जनसँगै खुसीहरू पनि लिएर जान सक्नुहुन्छ है गाइस। कतिजनाले त पहिला पनि देख्नु भएको थियो होला यहाँको अवस्था कस्तो थियो भनेर। अहिले पनि एकदमै राम्रो गराउनु भएको रहेछ। थोरै बजेट परे पनि यहाँको सबै मानिसहरूले सकेको सहयोग गरेर चारैतिर कम्पाउन्ड घेरेर यस्तो राम्रो बनाउनु भएको रहेछ। सहयोगी दाताहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो तर्फबाट। अनि यहाँ टाढा टाढाबाट आएर तलतिर जब गाउँहरू तल तल छ, माथि आइसकेपछि आराम गर्ने ठाउँ एउटा यो स्वामी डाँडा चौतारी, यहाँ गेट बनाउनु भएको रहेछ। चारैतिर कम्पाउन्ड घेरेर चौबिसै घन्टा खुल्ला हुन्छ, जो पनि आएर यहाँ आराम गर्न सक्नुहुन्छ है गाइस। अब भने म तपाईँहरूलाई यता बजारतिरको दृश्यहरू देखाउँदै घर जाँदैछु। हेर्नु गाइस, यो पहिला हाम्रो घर, यतातिर बाजेको घर देख्न सक्नुहुन्छ। बाजे, बाजे, के गर्नु भएको छ हौ? सन्चै हुनुहुन्छ? भर्खर आएको, भर्खर आउँदै हौ। हो, घर त च्याट्ट बनाउनु भएछ है। माइलामा आउनुभयो? नमस्ते। ए, बाहिर चुलो बनाएको हो?
ल है गाइज, म बाजेको घरदेखि फेरि घरतर्फ लाग्दैछु, यसरी देखाउँदैछु। यहाँ चाहिँ आँगाटारी भन्छ है गाइज। यस्तो राम्रो छ ठाउँ, एकदम एकान्त, कसैको पनि कुखुरा बाख्रा आएर खेती खाला भन्नु पर्दैन यहाँनिर। अनि यस्तो राम्रो छ। अनि बाटो पनि देख्न सक्नुहुन्छ। माथि बजारदेखि चाहिँ अलि तल पर्छ क्या, 15-20 मिनट जति तल पर्छ। त्यही भएर हामी यसरी झर्दैछौँ गाइज है। देख्न सक्नुहुन्छ, यतातिर दाउरा चिरेर राख्नु भएको छ। यो बारीको बाटो देख्न सक्नुहुन्छ। यता तलतिर हाम्रो बारी, मकै छरेर यतातिर उम्रिसकेको छ गाइज है। एकदमै राम्रो भएको छ, मकै फिरिक फिरिक उम्रेको छ, दुई दुई पाते भइसकेको छ। घाम चर्केको छ गाइज है, तर पानी परेको छैन। त्यही भएर यो घामले गर्दा मकैको टुसाहरू पनि पातहरू पनि ओइलाएको छ है। अन्त छर्नै छ, तर जबकादिमा चाहिँ चैतमा नै मकै छर्ने गर्नुहुन्छ लाग्दाखेरि नै, त्यही भएर उम्रिसकेको छ। यहाँनिरबाट म हाम्रो बस्ती बसाइ घरतर्फ जाँदैछु गाइज। यहाँ बाँसको झ्याङ तलतिर सोती डाँडा जाने गाउँ र यता मासतिर हाम्रो घर जाने बाटो देख्न सक्नुहुन्छ। यता पारी पारी एकदमै रमाइलो गाउँहरू छ है। बिचमा आँगाटारी, पारीतिर सटक थर भन्छ, आँप खरक क्या। अनि यो हाम्रो घर चाहिँ आँगाटारी भन्छ गाइज है। अहिले त घरसम्म नै बाटो आएको छ, पहिला त एकदमै दुःख थियो। आजभन्दा 10 वर्ष अगाडि यहाँ बाटो एकदमै सानो साँघुरो थियो, अहिले चाहिँ एकदमै राम्रो बनेको छ गाइज है। कमसेकम घरसम्म भए पनि यति बाटो खोल्नु भनेको एकदमै राम्रो है। गाउँतिर देख्न सक्नुहुन्छ गाइज। यता तलतिर यस्तो खेत छ, बाँस घारी बिचमा काभ्रोहरू पनि राम्रो छ। म फाइनल्ली घर आइसकेको छु गाइज है। यहीँ हो हाम्रो घर, यहाँनिर देख्न सक्नुहुन्छ। अहिले पुरानो घर उता, नयाँ घर यता। यो पनि भइसक्यो, 10-11 वर्ष भइसक्यो यो पनि घर बनाएको। देख्न सक्नुहुन्छ गाइज, घरमा सबैजना हुनुहुन्छ। म हिँड्दै आएको। यस्तो राम्रो फुलेको छ हाम्रो घरमा फुल। ल फाइनल्ली गाइज घर आइसकेको छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो घर। यता कुखुराको भाले देख्न सक्नुहुन्छ गाइज। बुढी आमा हुनुहुन्छ, आमा उता हुनुहुन्छ जस्तो छ। मैले यता ल है गाइज, तपाईँहरूलाई मेरो भिडियो हेरेर कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, भिडियो मन परेमा लाइक सब्सक्राइब गरेर सेयर गर्न पनि नभुल्नुहोला भन्न चाहन्छु। धन्यवाद।